कुन रोलमा चाहिँ कसलाई कास्ट गर्ने भन्ने कुराहरू भइरहेको थियो। अनि त्यो एउटा पोइन्टमा आउँदाखेरि चाहिँ यो चाहिँ मैले गर्दा ठिक होला भनेर मैले नै उनीहरूलाई भनेको थिएँ। त्यो ट्र्याक्टरमा चढिरहेको मान्छेहरू चाहिँ हेलिकप्टर चढ्ने या स्कुटर चढिरहेको मान्छेहरू के हो घोडा चढ्ने।
गम्भीर चिजलाई पनि अलिकति फन वेमा प्रेजेन्ट गऱ्यो भने मान्छेले अलिकति उनीहरूको गार्ड डाउन गरेर केही स्टोरी भन्न सकिन्छ नि त। सो दुइटै छ।
150 भन्दा माथि केराको बोट त्यो सिनको लागि किनेको थियौँ।
यो कलाकार छनौटको बारेमा अलिकति बताउनुहोस् न। कोही जस्तै हाम्रो अमिर गौतमजी, उहाँ त पहिले फिल्म खेलेर पनि ब्याक हुनुभएको मान्छे रिटर्न हुनुभएछ होइन। यहाँ जस्तै डाइरेक्टर र हजुरहरू प्रड्युसर सबै मिलेर कलाकार छनौट गर्नुभयो कि डाइरेक्टरले मात्रै हो कि यो कसरी छनौट भएको थियो?
यो जहाँसम्म मलाई लाग्छ हामीले मिलेर नै कास्टिङहरू गरेका थियौँ होइन। अनि कति कुरामा चाहिँ किनभने उनीहरूले सुरुमै भन्दाखेरि सुषमालाई उयो गरेको थियो, मलाई त यो स्पेसिफिक रोल भनेर भने पनि थिएन उनीहरूले त्यतिखेरसम्म पनि, एज अ प्रड्युसर मात्रै थिए। बिस्तारै हामीले स्क्रिप्टमै पहिला काम गरिरहेको थियौँ र कुन रोलमा चाहिँ कसलाई कास्ट गर्ने भन्ने कुराहरू भइरहेको थियो। अनि त्यो एउटा पोइन्टमा आउँदाखेरि चाहिँ यो चाहिँ मैले गर्दा ठिक होला भनेर मैले नै उनीहरूलाई भनेको थिएँ। उनीहरूले नाइ भनेनन्।
जस्तै अर्को कुरा चाहिँ के हो भने जस्तै यो ट्र्याक्टरहरू थिए, यी भेहिकलहरू, टु विलर, यिनीहरूको कुरा गर्दाखेरि यो चाहिँ प्रड्युसरले ए राइटरले कसरी लिनुभएको थियो? यो नभएको उसमा कुन रिप्लेस हुनेवाला थियो, के थियो यो अवस्था?
ब्रान्ड कि भेहिकल?
ब्रान्ड भेहिकल अर्कै हुन्थ्यो कि
होइन, स्क्रिप्टमै लेखिएको चिजहरू छ सबै होइन त्यहाँ।
हजुर
किनभने हामी चाहिँ यो न्युको इलेक्ट्रिक स्कुटर होइन, अनि त्यस पछाडि गएर महिन्द्राको ट्र्याक्टरहरूसँग र फिल्ममै पनि महिन्द्राको इभी त्यो टेम्पू, इलेक्ट्रिक टेम्पू पनि छ क्या।
हजुर
अनि यो चिजहरूसँग चाहिँ फिल्ममै चाहिने चिजमा चाहिँ ब्रान्डहरूसँग एसोसिएट भइसके पछाडि उहाँहरूले पनि फिल्मभित्र एउटा स्पेस पाउनुभयो, हामीहरूले पनि प्रमोसनको लागि भनेर उहाँहरूको साथ पायौँ। त्यो चाहिँ मेन कुरा थियो होइन। नत्र यो ब्रान्डहरू आउँछ भनेर चाहिँ हुन्छ नि, अहिले ट्र्याक्टरमा चढिरहेको मान्छेहरू चाहिँ हेलिकप्टर चढ्ने या स्कुटर चढिरहेको मान्छेहरू के हो घोडा चढ्ने, त्यो चाहिँ थिएन।
हजुर। जस्तै अर्को हाम्रो डाइरेक्टर साहबलाई नै मैले सोध्ने विचार गरेँ। चलचित्र एकदम कमेडी राम्रो देखियो होइन ट्रेलरमा, यहाँ तर मान्छे चाहिँ गम्भीर हुनुहुन्छ होइन। रियल लाइफमा कस्तो हुन्छ? रियल लाइफमा यस्तो देखाउन, यस्तो लेख्न सक्ने मान्छे यहाँ दुवैजना अलिक गम्भीर गम्भीर नै देखियो क्या।
होइन, यो हाम्रो कस्तो भन्दा सुरु सुरुमा अब यो चिजहरू हामी फेमिलियर छैनौँ, अलिकति यो मासमा फेमिलियर नभएर यो भएको। अनि फेरि अब मान्छेसँग धेरै नखुल्दासम्म त्यति ओपन अप भइँदैन, त्यही भएर हो हामी दुईजना बिच अथवा चाहिँ हामीले क्लोज सर्कलमा चाहिँ नत्र पनि अब यो फिल्म यदि यो फन वेमा पनि प्रेजेन्ट हुन्थेन होला होइन, त्यो छ। तर अब कस्तो हुन्छ नि त, यो फेस गरेको छैन नि त, जुन मास अगाडि आएर बोल्ने कुराहरू अलिकति यो नयाँ चिज भएको भएर यहाँ केही यो के हो भन्ने अब योसँग के अरे हाम्रो यो के अरे हाम्रो काम चाहिँ यससँग जोडिने भएर यो गर्नुपर्छ भन्ने पोइन्टमा यहाँ हामी प्रस्तुत भयौँ। नत्र भने हाम्रो प्लान पनि यो सकेसम्म अगाडि नजाने भन्ने थियो, तर जानुपर्छ है, किनकि यसले आफूले गर्ने पछिको कामहरूमा पनि प्रभाव गर्छ भनेर। सो दुइटै छ, पर्सनालिटीको हिसाबले फन पनि छौँ, अब त्यो स्प्लिट जस्तो भनौँ न, राइटरहरू भनेकै स्प्लिट पर्सनालिटी हुन्छ भन्छन् होइन। सो अब एउटा गम्भीर पनि छ, त्यसले गम्भीर पनि बनाउँछ, अनि एउटा फन पनि छ जसले हामीलाई लेख्न नि हेल्प गर्छ। अलिकति केही गम्भीर चिजलाई पनि अलिकति फन वेमा प्रेजेन्ट गऱ्यो भने मान्छेले अलिकति उनीहरूको गार्ड डाउन गरेर केही स्टोरी भन्न सकिन्छ नि त। सो दुइटै छ।
अर्को क्वेसन, यो सुटिङको क्रममा डाइरेक्टरले भोग्नु भएको रमाइलो इन्सिडेन्ट, कलाकारले भोग्नुभएको रमाइलो इन्सिडेन्ट भनिदिनुहोस्, जुन ट्रेलरमा छैन, हामी हेर्न जान बाध्य हौँ। त्यस्तो कुनै इन्सिडेन्टहरू हजुरहरूले भोग्नु भएको
गर्मी त म ढलिहाल्ने मान्छे पऱ्यो।
जुन ट्रेलरमा देखाइएको छैन, लुकेको चिज त्यस्तो छ, हिन्ट्स दिनु भयो भने।
ट्रेलरमा नदेखिएको भनेको त्यहाँ जति पनि भागदौडको चिजहरू देखिरहनु भएको छ, आरामसँग ट्र्याक्टर कुदाइरहेछ, आरामसँग स्कुटर कुदाइरहेछ।
हजुर
विजय यहाँ भइदिएको भए विजयले अझ राम्रो भन्थ्यो। उसले कतिवटा केरा त्यो हुन्छ नि, केरा कतिवटा बोकेर, हामीले कतिवटा केरा किनेको थियौँ पाण्डेजी? 150 भन्दा माथि केराको बोट त्यो सिनको लागि किनेको थियौँ। त्यो चाहिँ गनिएको र पैसा तिरिएको, अझ उहाँहरूले फ्रीमा दिएको अझै धेरै युज भएको छ होइन। पैसा परेको मात्रै त्यति बोटहरू चाहिँ युज भएको थियो हामीले। भनेपछि उसलाई त्यो काँधमा त्यो झुन्डाएर स्कुटर चलाएर एकजना होइन दुईजना होइन तिन तिनजना राखेर कति दिनसम्म त्यो चेस सिक्वेन्सहरू गरिरहेको थियौँ।
गर्मी कति भइरहेको थियो भन्ने कुरो यहाँ एसीमा बस्दाखेरि फिल पनि नहुँदो रहेछ होइन। तर त्यस्तो यस्तो कुराहरू थियो। मलाई चाहिँ गर्मी एकदमै गाह्रो बनाउँछ, मेरो प्रेसर डाउन गरिदिइहाल्छ, अनि त्यही भएर पनि जीवनजल म्याक्सिमम् प्रयोग गरिन्थ्यो। तर अरू अरू त्यस्तो खासै गर्मीले फरक पर्ने मान्छे म बाहेक अरू त मैले सेटमा कोही पनि देखिनँ। सबैजनाको उयो नै त्यही हुन्थ्यो, निश्चल दाई ढल्या हो टाइपको नै मात्र कुरा गरेर हुन्थ्यो। उहाँ गले होइन होला, पग्ल्या होला अलिअलि।